काठमाडौँ महानगरपालिका र जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स कम्पनी बीच 2071 फागुन 22 गते पुरानो बस पार्कमा भ्यू टावर निर्माण गर्ने सम्झौता भएको थियो। सोही सम्झौता अनुसार 2073 वैशाख 22मा पुरानो बस पार्कलाई खुला मञ्चमा सारियो। त्यसपछि 2074 वैशाख 8 गते काठमाडौँ महानगरपालिकाले बस पार्क व्यवस्थापन तथा सञ्चालनको जिम्मा बिकोई बिल्डर्सलाई नै दिने गरी सम्झौता गर्यो। महानगरसँगको सहमति लगतै निर्माण कम्पनीले खुला मञ्चमा केही टहरा निर्माण गरेको थियो। यसैबीच गत चैत 22 गते महानगरपालिकाले निर्माण कम्पनीलाई सम्झौता अनुसार बस पार्क व्यवस्थापन सम्बन्धी कार्यादेश दियो। कार्यादेश पाउने बित्तिकै बिकोई बिल्डर्सले खुला मञ्चमा 40वटा व्यावसायिक सटर निर्माण मात्र गरेन, ठूलो रकम लिएर भाडामा समेत लगायो।
सम्झौता बेगर अतिक्रमण गरौँ भन्न त शब्द मिल्दै मिल्दैन। महानगरले सम्झौता गरेर दिइसकेपछि बनाउने हो हामीले। सम्झौता बकाइदा सम्झौता गरेको छ। अब सम्झौता अब अहिले मसँग छैन, यहाँ शनिबार आउनुभयो, अब भोलि भए उपलब्ध गराइदिउँला होइन, तर सम्झौता बकाइदा गरेको छ।
हुन त महानगरपालिका र निर्माण कम्पनीबीच भएको सम्झौतामा महानगरपालिकाले किर्ती कागजपत्र तयार गरी खुला मञ्च प्रयोग गर्न दिएको देखिन्छ। नगरपालिकाको तर्फबाट प्रशासन विभाग प्रमुख ज्ञानेन्द्र कार्कीले हस्ताक्षर गरेको कागजमा नक्सा विपरीत संरचना निर्माण गर्न पाइनेछ भन्ने शब्दलाई केर्दै छैन बनाइएको छ। निर्माण कम्पनीले व्यापारीसँग सटर भाडाको नाममा 5 देखि 10 लाख रुपैयाँसम्म उठाएको छ।
महिनावारीको चाहिँ के भन्नुभएको थियो भने महिनावारीको चाहिँ महिनाको 10,00,000 भन्नुभएको थियो होइन। अगाडिको चाहिँ अग्रिम बुकिङ भनेको त्यो एउटा सटरको 8 लाख भन्नुभएको थियो। तर जस्तै यहाँ एकजनाले सटर अब 8-9वटाले अनि उहाँले चाहिँ अब ठेकदारले 8 लाखमा दियो भने उसले 10 लाखमा दियो।
कम्पनीले बस पार्क निर्माण, मर्मत सम्भार, व्यवस्थापन गर्ने तथा बस पार्कका लागि आवश्यक पर्ने टिकट काउन्टर, यात्रु प्रतीक्षालय, सार्वजनिक शौचालय, चमेना गृह र औषधि पसल मात्रै निर्माण गर्न पाउने सम्झौता भएको थियो। साथै वार्षिक 50 लाख महानगरलाई बुझाउने सम्झौतामा उल्लेख छ। खुला मञ्च अतिक्रमण गरेको भन्दै नागरिक तथा सरोकारवालाहरूले महानगरको चर्को आलोचना गरेपछि महानगरले शुक्रबार व्यावसायिक सटरहरू भत्काइदिएको छ।